आदरणीय दर्शकवृन्द, आज यस कबिलास खबरका कार्यक्रम सञ्चालक सर्वप्रथम त नुवाकोट स्यामसीको तर्फबाट यो ऐतिहासिक गढी, धार्मिक तथा ऐतिहासिक गढी सूर्यगढीको र सूर्यगढी र बागेश्वरीको भन्ज्याङबाट स्वीकार्नुहोस्। सर्वप्रथम त हार्दिक न्यानो अभिवादनसहित नमस्कार छ। आदरणीय दर्शकवृन्द, म आज छोटो मिठो विशेष रिपोर्टिङ गर्न गइरहेको छु। यो ऐतिहासिक गढी सूर्यगढीको र बागेश्वरी भगवती माताको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। यहाँ यो गढी हेर्नुहोस्, यहाँबाट बागेश्वरी मन्दिर जाने बाटो दृश्य छ, तपाईँले देख्नुहुन्छ। यहाँ यो अहिले मोटर बाटो पनि आएको छ पालिका भन्ज्याङबाट, के अरे पालिकाबाट बागेश्वरी चौकते बजारबाट गरी खड्का हुँदै तपाईँको कुवा पानी जाने बाटो आएको छ, मोटर बाटो। कुवा पानीका माथिल्लो कुवा पानी रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र तल्लो भेगमा डाँडाखरामा रहनु कुवा पानी रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले सदा सम्झिरहेको मन्दिरदेखि हाम्रो आफन्तजीहरू सबैलाई सम्झिरहेको छु। म नकै सम्झी तपाईँ घर गाउँमा आउने बाचा गर्दछु। समय मिलाएर सकेसम्म चाँडैभन्दा चाँडै आउने विचार प्रतिबद्धता जाहेर गर्दछु। र यो कबिलास खबर भन्ने जति पनि यो सूर्यगढी 3 सूर्यगढी 2 को कुवापानी बस्नु हुने वडा नम्बर 2 कुवापानी बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले यो कबिलास खबर भन्ने पेजलाई फलो गरिदिनु होला र यो कबिलास खबर भन्ने युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु। मेरा चाहिँ जति पनि कुराहरू आउँछन्, धार्मिक, सांस्कृतिक, आर्थिक, राजनीतिक कुराहरू आउँछन्, तपाईँले यसैबाट मैले संरक्षण गर्दछु भन्दै अहिले समय अभावले गर्दा म तपाईँहरू घर गाउँमा आउन सकिरहेको छु, धैर्य गर्नुहोला भन्दै अहिले म यो बागेश्वरीको बारेमा र यो बागेश्वरी सूर्यगढीको बारेमा अलिकति यहाँ जानकारी गराउँछु। यहाँ के के छन् भन्ने बारेमा तपाईँलाई नोटिस बोर्ड देखाउन गइरहेको छ। आदरणीय दर्शकवृन्द, यो ऐतिहासिक गढी हिस्टोरिकल फर साइट, यो स्थलमा वीरता, देशभक्ति प्रति तथा नेपाल चिन सांस्कृतिक सम्बन्ध धरोहर सुन्न सूर्यगढी, दुधेगढी, ऐतिहासिक गढी डाँडा 10 किलोमिटर क्षेत्र हो। सूर्यगढी, बागेश्वरी, चन्द्रगढी यी स्थलहरू ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक स्थलहरू हुन्। ऐतिहासिक किल्ला तथा धार्मिक स्थल आसपासको पाखामा रुख काट्न, ढुङ्गा झिक्न समेत मनाइ गरिएको छ। ऐतिहासिक किल्लाहरू तथा धार्मिक 4 नम्बरमा धार्मिक स्थल क्षेत्रमा ऐतिहासिक सूर्यगढी संरक्षण समितिको परामर्श, सूर्यगढी गाउँपालिकाको अनुमति, नेपाली सेना तथा पूर्व विभाग स्वीकृति बिना कुनै किसिमको संरचना बनाउन पाइने छैन। 5 नम्बर, यी स्थलहरूमा प्लास्टिक लगायत अन्य कुनै किसिमको फोहोर फाल्न पाइने मनाइ छ। 6, चुरोट सलाई लाइटर जताततै फाल्न र डढेलो लगाउन सख्त मनाइन्छ। 7, यी गढी तथा धार्मिक स्थलमा संरचना बिगार्ने भत्काउने काम गरेमा कानुन बमोजिम कडा कारबाही तथा बिगो जरिवाना दुवै हुनेछ। 8, माथि उल्लेख सुन्दा सबैले पालना गरौँ। उल्लङ्घन गरेको पाइएमा नदीको सूर्य निकायमा प्रवेश नदिउँ। 9 नम्बरमा यो अटल पर्वत श्रृङ्खलाका अभेद्य गढीहरू तथा मन्दिर हाम्रो अमूल्य सम्पदा हुन्। सूर्यगढी गाउँपालिका ऐतिहासिक सूर्यगढी संरक्षण समिति 2059। आदरणीय दर्शकवृन्द, यहाँ आउँदा निम्न कुराहरू पालना गर्नुपर्छ भन्दैमा तपाईँहरूको ध्यान म यो विशेष धार्मिक तथा ऐतिहासिक गढीको विशेष धार्मिक तथा पर्यटनको विशेष आकर्षण केन्द्र म तपाईँहरूको ध्यान आकर्षण गराउँछु सूर्यगढीतर्फ र बागेश्वरी मन्दिरतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँ यो बाटो त यो बागेश्वरी भन्ज्याङ हो। आज बागेश्वरी सूर्यगढी भन्ज्याङ आदरणीय दर्शकवृन्द देखिहाल्नुभयो। यहाँबाट यो कुवापानी जाने बाटो, यहाँ चाहिँ कुवापानीको दाजुभाइ दिदीबहिनीहरू यही बाटो आउनुहुन्छ चौकती भन्ज्याङमा। पक्कै पनि कुवापानीका दाजुभाइ दिदीबहिनी घरमा आउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै अलि समय अभावको कारणले गर्दा म आउन सकिनँ भनिसकेको छु मैले। तपाईँहरू धैर्य गर्नुहोला। हाम्रो अनिल लामिछाने भाइ प्रतीक्षामा छ। त्यसले हाम्रो मिथुनजीहरू लगायत हाम्रो दिदी नाजु विके परिवार लगायत हाम्रा मगर्जीहरू हुनुहुन्छ, खसारिया सम्पूर्ण हुनुहुन्छ, हाम्रो किरण लामा गोले लगायतका हाम्रो सम्पूर्ण परिवार फ्यामिलीहरू मैले सदा सम्झिरहेको छु। उहाँलाई धेरै धेरै सम्झना छ। म पटक पटक आइसकेको पनि छु र फेरि आउने समय मिलाइसकेको छु। समय मिल्न साथ मिलाएर तपाईँको आउनेछु भन्दै अहिले म यहाँबाट यो विशेष सुर्यगढीबाट तपाईँहरूको ध्यान आकर्षण म यहाँ सुर्यगढी मन्दिरतर्फ जाँदा आदरणीय दर्शकवृन्द, यहाँ यो सुर्यगढी भन्ज्याङबाट एकदम हिलेका दृश्यहरू, यहाँ हामीले गरिखेलका मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ सबै नुवाकोटसम्म देख्न सकिन्छ सबै कुराहरू। अब यहाँबाट सुरु हुन्छ बागेश्वरी मन्दिरको मन्दिर, धार्मिक ऐतिहासिक बागेश्वरी भगवती माताको दर्शन अहिले गरिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई दर्शन गर्न गइरहेको छु। त्यहाँ के के छन् सबै कुरा म तपाईँहरूलाई बताउने छु। आदरणीय दर्शकवृन्द, एकदम मनोरम दृश्य छ यहाँ यहाँबाट। आदरणीय दर्शकवृन्द, एकदम छोटो मिठो भिडियो बनाउन गइरहेको छु। यहाँ गौरीखर्कबाट पनि यहाँ आउन सक्नुहुन्छ। गौरीखर्कको मनोरम दृश्य हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो लामाजीहरू घर र यो नक्कले सेन्चुरी बागेश्वरी मन्दिरतर्फ अगाडि बढ्छु। फलामको रेलिङहरू राख्नु भएको छ। यहाँ खुड्किलाहरू बनाइनु भयो सिमेन्टेड रान गरेर। धार्मिक ऐतिहासिक धार्मिक आस्थाको केन्द्र बागेश्वरी मन्दिरतर्फ लागिरहेको छु। सबै धर्मावलम्बी हिन्दू धर्म तथा बौद्ध धर्मको विशेष आकर्षण केन्द्र। सबै पूजाआजा गर्नुहुन्छ भगवती मातालाई। कतिजना मान्छे सल्लाह बोटहरू सुस्तेली खेल्दैछ, असार लागिसकेको छ। किसानहरू खुसी हुनुभएको छ, हल्का पानी परिसकेको छ। आदरणीय दर्शकहरू, गुराँस कुवा पानीको सामुदायिक वनको यो गुराँस एकदम मनै लोभ्याउने छ। बोटहरू कुवा पानी सामुदायिक वन, यो डाँडाबाट कति भन्नु रमाइलो देख्न सक्नुहुन्छ। भन्न यो कुवापानी डाँडो, कुवापानी बागेश्वरी भन्ज्याङ, बागेश्वरी भन्ज्याङ लाली गुराँस फुलेको दिन आउँदैछ। मनै रमाइलो, कति आनन्द छ, स्वर्गीय आनन्द। मान्छे सिङ्गापुर भन्छन्, अमेरिका भन्छ, जापानभन्दा हाम्रो आउँछ हाम्रो नेपाली। आदरणीय दर्शकमा वैदिक रोजगारमा धेरै जानुभएको छ, कोही पढ्न जानुभएको छ, पढ्ने काम साथसाथै हरेक काम गर्नुपर्छ। यहाँ तपाईँहरूको ध्यान धार्मिक ऐतिहासिक गढी सुर्यगढी यहाँ अवस्थित बागेश्वरी भगवती माताको प्राङ्गणमा आइसकेको छु। माताको दर्शन गराउन गइरहेको छु आदरणीय दर्शकवृन्दलाई। त्यो धार्मिक ऐतिहासिक यो 250 भन्दा पहिलेको यहाँ इतिहास वर्णन गरेको छु। आदरणीय दर्शक, इतिहास बागेश्वरी मन्दिर टेम्पल स्थापना डाँडाको दरिलो टुप्पा हुँदै सुर्यगढीतर्फ उकालो नचढ्ने बाटोको दायाँतिर बागेश्वरीको दर्शन विक्रम सम्वत 1849 सालमा नेपाली सेना स्थापना गरे। नेपाल चीन तिब्बतको भयानक लडाइँको अवस्थामा नेपाली फौजले शक्तिको लागि उपासना गर्दै साक्षात देवी मानेर पूजा गरी पञ्चबली दिए। यो स्थल सामरिक महत्त्वको किल्ला देखिन्छ। यो मन्दिर ऐतिहासिक पुरातात्विक धार्मिक महत्त्व रहेको छ। जनश्रुति के भन्दा के छ भनेर भन्दाखेरि बाटो खन्दै जाँदा हाल बागेश्वरी मन्दिर रहेको स्थानमा बागेश्वरी मन्दिर रहेको स्थानमा ठाडो ढुङ्गा प्याट्ट फुट्यो। एकापट्टि दुध आएर अर्कोपट्टिबाट रगत आयो। यहाँ सतको देवता रहेछन् ठानी बायाँ देवी दायाँ महादेव स्थापना गरे। बागेश्वरीको सतले उत्तरी मोहडाको पाखामा सारा गुराँसका वृक्षहरू पारिपट्टिबाट सिपाही देखि असङ्ख्य सिपाहीका दृश्यको भानले चिनिया फौज त्रसित भए। बागेश्वरी र कालिका स्थानको वरिपरि हानाहान हुँदा बागेश्वरीको सतले लडाइँजित हुन गयो भन्ने स्थानीयको विश्वास रहेको छ। आदरणीय दर्शकवृन्द, नकली श्यामजी अहिले ऐतिहासिक सुर्यगढीको यो बागेश्वरी माताको दर्शन गर्न गइरहेको छु। पक्कै पनि दर्शक महानुभावहरूलाई यहाँ के भन्दा देखिरहेको छु। बागेश्वरी भगवान् माता रक्षा गरौँ। जय होस् बागेश्वरी माता कल्याण गर्नु देखिनु उहाँले के यहाँ बागेश्वरी भगवती माता देख्नुहुन्छ। दर्शन यहाँ गढी यहाँ बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूले चाहिँ धार्मिक आस्थाको दुवैको आस्थाको केन्द्र, पर्यटनको विशेष आकर्षणको केन्द्र बागेश्वरी भगवान् माता यहाँ सबैजनाले पूजा अर्चना गर्नुहुन्छ। आज दर्शकवृन्द, यहाँ भगवती माता बागेश्वरी भगवती माता सबै देखाइहालेँ मैले तपाईँहरूलाई। यहाँ बागेश्वरी भगवती माताको दर्शन घरै बसेर गर्नुहुन्छ। भगवती मातालाई मैले दर्शन गरिसकेको छु। नकर्ने श्यामजीले दर्शन गरिसकेको छु। हाम्रो सुर्यगढी गाउँपालिका लगायत अन्य पालिकाहरू पनि भक्तजनहरू आउनुहुन्छ। यहाँ देखिहाल्नुभयो। अब यो दर्शन माता यस्तो दर्शन भगवती माता बागेश्वरी पालिकाभित्रभरि र यहाँ बाहिर पनि पालिका बाहिर अन्य पालिकाबाट यहाँ भगवती माताको दर्शन गर्न आउनुहुन्छ। आज दर्शन यहाँ अजङ्गको ढुङ्गा छ। यहाँ अजङ्गको ढुङ्गा देख्न सक्नुहुन्छ। यहाँ अब बागेश्वरीको मन्दिरपछि बागेश्वरी भगवती माताको मन्दिर दर्शनपछि तपाईँहरूको ध्यान आकर्षण गढीतर्फ लैजाँदछु। गढी सुर्यगढी। आदरणीय दर्शकवृन्द, तपाईँहरूको ध्यान आकर्षण सुर्यगढीतर्फ लैजाँदछु। गढी कस्तो छ भन्ने बारेमा म तपाईँलाई जानकारी गराउन लाग्दैछु। एकदम छिटो मिठो यहाँ जानु पक्की रेलिङहरू राखिएको छ।
अब हामी केही बेरमा सुर्यगढी देखाउने नै छौँ। आदरणीय दर्शकवृन्द, यो बागेश्वरीको माथिल्लो भागबाट यो गेटको फाँटका रमाइला दृश्यहरू देख्न सक्नुहुन्छ। कति रमाइलो छ। बागेश्वरी मन्दिर, भगवती माता मन्दिर तल रहेको छ र यो अहिले बिचमा अझ निकै लामो रहेछ सुर्यगढी पुग्नुको लागि। अहिले यो बागेश्वरीको माताको दर्शनको यो सुर्यगढी जाने क्रमको यो पहिलो भाग अन्त्य गर्दै बिदा हुन चाहन्छु। फेरि पनि अर्को भाग म यो रिपोर्टिङ गर्ने तयारी हुन्छु भन्दै अहिलेको यो बागेश्वरी भगवती माताको विशेष रिपोर्टिङबाट नुवाकोट स्यामसित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।